नमस्कार, म टङ्क ओलीको। म आज यो शून्य खन्जोतमा छरिएको गहुँ र तोरीमा एक प्रकारको रोग लागेको छ। यसको बारेमा हाम्रा प्राविधिक सरहरूसँग यसको नियन्त्रण गर्ने विधि वा के हो, यो कुन रोग हो, यसको बारेमा जानकारी पाउनका लागि म यो सानो भिडियो मार्फत यहाँहरूसँग प्रस्तुत भएको छु। यो यस्तो छ, यो गहुँ यो सुकिराखेको छ यसरी। अब सबै बोट पनि सुकेको छैन। यो मुन्टोमा यस्तो मुन्टो चाहिँ किराले यसरी काटिदिएको छ। त्यसले गर्दा यो के हुन सक्छ? यो सबै सबै ठाउँमा त छैन, यहाँ अलि खल्ला भए जस्तो थियो। यहाँ यो ठाउँ ठाउँ बिचमा यसरी तान्दाखेरि भित्री ऊ कुहिएको छ, अर्थात् किराले खाएकै होला यो सायद। यसको बारेमा यो गबाब्रै हो कि या अरू केही रोग हो कि, यसको बारेमा प्रश्न पारिदिन पर्यो। अर्कोतिर यो तोरीमा यो डिएसआर अनुसार लगाएको धान खेतमा मैले तोरी छरेको थिएँ। तोरी लटरम्मै भएर पल्टिएको छ, बटारिएको छ। म यो रोगको बारेमा यहाँहरूलाई सोध्न गइरहेको छु। यस्तो यो रोग लागिरहेछ तोरीमा, के हुन सक्छ यस्तो? बिचो बिचमा छ, यतापट्टि पनि यो देखिएको छ, ठाउँ ठाउँमा छ, यस्तो छ। यो जताततै प्रकोपको रूपमा त छैन, ठाउँ ठाउँमा कता कता देखिएको छ। अब किसान दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि आफ्नो बारीमा राम्रोसँग निहालेर हेर्नुहोस् है त। यस्तो ढुसी रोग जस्तो यो छ कि छैन, लागेको छ कि छैन। मैले यो ठाउँ ठाउँमा लागेको कुरा यहाँ यसरी तोरी लटरम्मै फल्या छ, तथापि यो बिचमा यस्तो यो बिचो बिचमा सडेर गएको छ। यो के हुनसक्छ यस्तो? अब यो ठाउँ ठाउँमा देखिएको छ। त्यस्तै अब यो यी तोरीको यो कोसामा नै यस्तो देखिएको छ। ल हेर्नुहोस् त, यस्तो ठाउँ ठाउँमा देखिएको छ। अब यो के रोग होला, हुन सक्छ र यसको नियन्त्रण गर्ने विधि तरिका वा विषादीहरू के हुन सक्छ, यसको बारेमा जानकारी पाउनका लागि म कृषि विज्ञ प्राविधिक सरसँग यो अनुरोध गर्दछु। गहुँको पनि मकैमा जस्तो गबाउरो लागे जस्तो तोरीमा यो बिचोबिचमा कोसामा वा डाँठमा ढुसी जस्तो बिचोबिचबाट खाइरहेछ। त्यस कारणले यसको बारेमा बताइदिनु भयो भने हामी किसानहरू आभारी हुने थियौँ। धन्यवाद।